गाड्नु पर्ने यहीँ भन्दै हुन्थ्यो, अब गाड्नु त भएन, अब त यति राम्रो काम गर्नु भएको छ होइन?
अब त निकाल्नु पर्यो, उद्धार गर्नु पर्यो अब चाहिँ।
है। अब
हिमालय टोलवासीहरू एकदम खुसी छौँ भनौँ न। अब यो यस्तो भौडी पानीलाई चाहिँ कटान भयो, अहिले राम्रो भयो, नालीबाट साफ भयो होइन।
दर्शकवृन्द, हर्क साम्पाङ, बालेन, गोपी हमाल भनेर निकै चर्चा अनि परिचर्चा कमाइरहेको थियो नि, तपाईहरुलाई थाहा छ। आज हर्क, बालेन र गोपी हमाल जस्तै एक वार्ड अध्यक्ष भेटेका छौँ, जहाँ चाहिँ दमक नगरपालिका वडा नम्बर 1 मा पछाडिपट्टि देख्न सक्नुहुन्छ। यो चाहिँ बालेनको बुलडोजर पनि होइन, यो वार्ड अध्यक्षको काम हो, जहाँ चाहिँ यहाँका स्थानीयले गुनासो आयो, गुनासो हामीले चाहिँ यहाँ डुबान पर्यो, हामीले तपाईँलाई रिपोर्ट, तपाईँलाई हाम्रो समस्या सुनाएको एक महिना भएको थियो भनेर भन्नुभएको थियो। तर वार्ड अध्यक्षले जुन पत्रकारले त्यो भिडियो सामग्री बनाइसकेपछि जनताको समस्या वास्तविक यस्तो रहेछ है भनेर पत्रकारले त्यो ठाउँमा गएर त्यहाँको सामाजिक त्यहाँका समाजका केही गुनासोहरू राखिसकेपछि वार्ड अध्यक्षज्यू हरिप्रसाद न्यौपानेले, वडा नम्बर 1 का हरिप्रसाद न्यौपानेज्यूले उक्त समस्या समाधान भिडियो बनाएको अथवा रिपोर्टिङ गरेको 48 घन्टा नबित्दै समाधानको लागि यसरी काम गरिरहेका छन्। हामी वार्ड अध्यक्षज्यू हरिप्रसाद न्यौपानेलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले वार्ड अध्यक्षज्यू त्यहाँका स्थानीयको केही गुनासो समस्या रहेछन् भनेर हामी उक्त ठाउँमा पुगिरहँदा कतिपय वार्ड अध्यक्षज्यू, मेयर साहबहरू, गाउँपालिका अध्यक्षहरू रिसाउनु हुन्थ्यो होला, तर उहाँले सजिलै स्वीकार गरेर धन्यवाद, मेरो वार्डको समस्या तपाईँले देखाउनु भयो, यसको लागि म तुरुन्तै काम गर्छु भनेर भन्नुभएको थियो। आज हेर्नुहोस् त, यहाँ यसरी डोजर चलिरहेको छ र यहाँका स्थानीय गाउँलेहरू खुसी हुनुहुन्छ। वार्ड टोल अध्यक्षज्यू पनि हुनुहुन्छ। नमस्कार अध्यक्षज्यू, डिकबहादुर लिम्बू सर है।
नमस्कार नमस्कार हजुर नमस्कार।
अब यहाँको समस्या त अब समाधान हुने भएछ नि होइन?
एकदम एकदम समस्या समाधान हुन त अहिले नै हुने हो कि अलिकति के भयो भने यो दमक अलिकति जहीँ तहीँ अलिकति डुबाउ भएको कारणले गर्दा हो होइन। अब हुन त पहिले नै वार्ड अध्यक्षज्यूले पठाउँछु त भनेर त प्रतिबद्धता गरिसक्नु भएको थियो, तर अब वास्तवता जहीँ तहीँ डुबाउ भएको कारणले गर्दाखेरि र 10 नम्बरमा कटान भएको कारणले गर्दाखेरि ढिलो भयो।
अलिकति ढिलो भयो।
तर पनि हामी एकदम खुसी छौँ यसको लागि। ल धन्यवाद हाम्रो वार्ड अध्यक्षज्यूलाई। अब हामी सदाबहार उहाँलाई सम्झिरहनेछौँ यति भएपछि। ल धन्यवाद।
यस्तो हुनुपर्छ है वार्ड अध्यक्षज्यू भनेपछि, जुन जनताको समस्या लगेर चाहिँ हामीले गएका थियौँ, भिडियो सामग्री बनाएको थियौँ, उक्त भिडियो सामग्री बनाएको र जनताको समस्या देख्नुभएको 48 घन्टा नपुग्दै वार्ड अध्यक्षज्यूले यसरी यहाँ यति पानी थियो, यहाँ यति डुबान थियो, यहाँ यो समस्या समाधान हल गर्नुभएको छ। यहाँका जनता सबैजनाले धन्यवाद दिनुभएको छ वार्ड अध्यक्षज्यूलाई र वार्ड अध्यक्ष भनेको यस्तो हुनुपर्छ भनेर पनि भन्नुभएको छ। ल हेर्नुहोस् यहाँको समस्या अब त समाधान भयो नि दिदी है।
अलिअलि हुँदैछ,
अस्ति अब यो भोटमा चाहिँ माग्न चाहिँ आउँछ, यहाँनिर यस्तो ठाउँमा चाहिँ हाम्रो समस्या देख्दैन, उद्धार अब गर्नु पर्यो होइन, चुनाव फेरि हाल्नु पर्यो यस्तै काम भयो भने होइन।
गर्नु पर्यो। अब काम पहिले काममा त अनि काम राम्रो भयो भने अब दिने, चुनाव दिने, फेरि जिताउने हो।
अब वार्ड अध्यक्षज्यूप्रति त खुसी हुनुहुन्छ नि होइन?
खुसी छौँ।
र उहाँले भन्नुभएको थियो जताततै डोजर चाहिँ खाली नभएको हुँदा अथवा जताततै डुबान भएको कारणले त्यो अलिकति ढिलो भएको थियो, ढिलो हुन गएको हो भनेर चाहिँ भन्नुभएकै थियो। तर पर्सी भन्नुभएको कारणले अलिकति पर्सीको प्रतीक्षामा बस्नु भएको पनि रहेछ। तर पर्सी भन्नाले उहाँले पर्सी होइन कि पर्सीभन्दा अगावै लगभग 48 घन्टा नबित्दै यसरी काम सक्नुभएको छ। यहाँ सबैजना खुसी हुनुहुन्छ, किनभने यो जुन दुईपट्टिको नाला छ यो यसको निकास हुन नसकेको कारण र यो चाहिँ पानी बग्ने ठाउँमा केही चाहिँ अवरोध भएको कारण अथवा यहाँ त्यो पानी बोक्ने ठाउँ चाहिँ त्यो पानीले नै बगाएको यस्तो यो देखाउँ, यो ठुल्ठुलो यो ढुङ्गा र यो झ्यारीहरूले यहाँ चाहिँ यो रोकेको कारण त्यो पानीलाई निकास नभएको कारण पनि यहाँ पानी जमेको चाहिँ बुझिएको थियो। र यो उहाँले आज सबैभन्दा पहिला आज यो पानी झरीमै भए पनि उहाँले यो डोजर लगाएर यो कुलोको पानीलाई निकास गरिसक्नु भएको छ, यो कुलोमा गर्ने अवरोधहरूलाई हटाइसक्नु भएको छ। र अब के भन्नुहुन्छ दिदी, अन्त्यमा केही छौँ? अब त यहाँ नानीहरूलाई मजाले तपाईँहरू सुत्दा त डराउनु, अब त डरमर त भएन नि होइन?
भएन।
है ठिक छ, तपाईँहरू अब त अध्यक्षज्यूलाई धन्यवाद पनि भन्नुभयो होइन?
हजुर हजुर
अब त होइन अलिकति सजीकरण त धेरै नै भइसक्यो होइन?
एकदम एकदम धेरै भएको छ, जे होस् खुसी लाग्यो।
हजुर
र अहिले पनि यहाँ उहाँलाई कल गर्दै थिएँ, किनभने यहाँ अलिकति हामीले थोरै त्यो ग्राभेल लाउनुको लागि, त्यो खाल्टामा लाउनुको लागि हामीले यहाँनिर ट्र्याक्टरहरू सबै अहिले खेतीको सिजनले गर्दाखेरि जोत्नुमा व्यस्त छन् र त्यहाँ टिफरको लागि हाम्रो नारायण सरको टिफर चाहिँ अघि एकपल्ट जानकारी चाहिँ भयो, फेरि अहिले टिफर नआएकोले गर्दाखेरि एकपल्ट उहाँले पनि जानकारी गराउनु भएदेखि अति राम्रो हुने थियो भनेर चाहिँ म उहाँलाई नै कल गरिरहेको छु। अहिले बिजी हुनुहुन्छ र एकदम जे होस् हामी हिमालय टोलवासीहरू एकदम खुसी छौँ भनौँ न। अब यो यस्तो भौडी पानीलाई चाहिँ कटान भयो, अहिले राम्रो भयो, नालीबाट साफ भयो होइन, नालीबाट बग्दैछ, एकदम खुसी छौँ। एकदम धेरै धेरै धन्यवाद छ हाम्रो वार्ड अध्यक्षज्यूलाई र सम्पूर्ण हाम्रो 1 नम्बर वडाका जनप्रतिनिधिहरूलाई हाम्रो यस कुरालाई सुनवाई गरेर चाहिँ हाम्रो यस दुःखलाई मर्मलाई बुझिदिनु भएकोमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। ल।
अब हामीले हर्कको, बालेनको, गोपी हमालको मात्रै नाम लिने हो र वडा नम्बर 1 को अध्यक्षको नाम नलिने हो र? हेर्नुहोस् त, यति राम्रो काम गर्नुभएको छ र यति सजीकरण गर्नुभएको छ, जुन 48 घन्टा नबित्दै यहाँको समस्या सबै समाधान गरिदिनु भएको छ र हामी उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। ल देखाउँ, यहाँ यसरी डोजर चलिरहेको छ, पानी पनि परिरहेको छ र यहाँका स्थानीयहरू सबैजना आउनुभएको छ है, किनभने यहाँ समस्या पनि थियो, त्यही भएर उहाँहरू आउनुभएको थियो। आज समस्याको समाधान र विकल्पको बाटो आइरहेको छ। के भन्न चाहनुहुन्छ अध्यक्षज्यूलाई?
धन्यवाद छ सरलाई।
हजुरको शुभ नाम?
मेरो पूर्ण बस्नेत हो। हजुर, उहाँलाई अब यहाँ आई चाहिँ पुग्नु भएको छैन। अब हाम्रो वडा अध्यक्षज्यू आएपछि अब उहाँलाई अब धन्यवाद दिन्छौँ हामी।
होइन, वार्ड अध्यक्षज्यूले चुस्त र दुरुस्त अरू काम पनि गरिरहेको हामीले सुनेका थियौँ, तर जुन यहाँ जनताका, यहाँका स्थानीयवासीको एउटा समस्या मिडियामा आइसकेपछि 48 घन्टा नपुग्दै उहाँले चाहिँ समाधान गर्नुभयो। र अर्को कुरा के भन्नुभएको थियो भने पनि तपाईँले मेरो वार्डको है, अरू वार्ड अध्यक्षज्यूले, गाउँपालिका अध्यक्षज्यूले, मेयर साहबहरूले अलिकति रिसाएको जस्तो हामीलाई शङ्का हुन्थ्यो, अरू ठाउँको स्थानीयको हामी आवाज पनि लाने नै गर्थ्यौँ, तर उहाँले के भन्नुभयो भने तपाईँले मेरो वार्डमा गएर समस्या मलाई देखाइदिनु भयो, एकदम खुसी लाग्यो, धन्यवाद भनेर भन्नुभएको थियो। आज हेर्नुहोस् त, यति खुसीको साथ उहाँले भन्नुभएका थियो पत्रकारमाथि भने आज काम सक्नुभएको छ। र यति बेला सबै जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
हामी धन्यवाद दिन्छौँ सबैलाई।
हस्, अब 84को यस्तै हो भने त चुनाव त पक्कै उहाँलाई पनि दिनु पर्ला।
उहाँलाई नै दिनुपर्छ नि, हाम्रो अब पहिलेदेखि नै हो होइन, अहिले पनि दिनुपर्छ उहाँलाई। हाम्रो 84को चुनावमा पनि हामी उहाँलाई जिताउँछौँ र हामी सबैजना मिलेर उहाँलाई चाहिँ भोट दिन्छौँ। यो काम गरेकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि। र यस्तो अवस्थामा आज जुन बाटोको अवस्था यहाँ एकदमै ठुलो पानी बगिरहेको थियो, तपाईँलाई हामीले अगाडिको फुटेज थोरै थोरै अगाडिको फुटेजहरू तपाईँहरूलाई देखाइरहँदा यो पुरै यहाँ डुबान थियो, यहाँ पुरै नानीहरू यो बाटो पार गर्न पनि समस्या थियो भने अहिले ती समस्याको समाधान भइसकेको छ भन्न चाहन्छु म। भन्दै फेरि पनि म वडा अध्यक्षज्यूलाई जनताहरू यसरी खुसी पार्नु होला, खुसी बनाउनु होला र तपाईँको जनताले आज धेरै खुसीको महसुस गरेको छ भन्दै।